उदयपुरको बेलका नगरपालिकामा सञ्चालित लघुवित्त वित्तीय संस्थाहरूको खारेजीको माग गर्दै स्थानीयले आन्दोलन गरेका छन्। उनीहरूले आइतबार विभिन्न प्लेकार्ड बोकेर नारा जुलुससहित नगरपालिकामा पुगेर ज्ञापन पत्र बुझाउँदै लघुवित्त वित्तीय संस्थाहरूको खारेजीको माग गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले गलत ढंगबाट बचत गराउने गरेको र आफ्नै पैसा पुनः आफूहरूलाई नै चर्को रूपमा लगानी लगाएर ब्याज लिने गरेको आरोप लगाएका छन्। उनीहरूले आफूहरूलाई कर्जा चुक्ता गर्न नसके मर्न वा शरीरै बेचेर भए पनि कर्जा तिर्न धम्की दिने गरेकोले बाध्य भएर आन्दोलन गर्नु परेको बताएका छन्।
यो हाम्रो आन्दोलन चाहिँ के को लागि हो भने नि, लघुवित्त विरुद्ध हो है। के को लागि विरुद्ध भन्यो भने लघुवित्तले ज्याजति गरेको यो हामी महिला दिदी बहिनीहरूलाई लघुवित्तले नबस्दा पनि बस्न बाध्य गरायो। घर घर झोला बोकेर पस्नुभयो उहाँहरू होइन। घर घर झोला बोकेर पसेर उहाँहरूले हामीलाई दिदी राम्रो हुन्छ, तपाईँहरूलाई सस्तो ब्याज दरमा हामी तपाईँहरूलाई पैसा दिन्छौँ भन्नुभयो उहाँहरूले है सुरुमा। अनि तपाईँहरूले बचत पनि धेर गर्नु पर्दैन भनेर हामीलाई सुरुमा जीवन विकासले त के भन्नु भने नि अझ 30 रुपियाँ बचत गर्न आउनुभयो। हेर्नु, 30 रुपियाँ बचत त ल हामी गुन्द्री सुन्द्री बुनेर पनि ल हामी यसरी गर्छौँ भनेर गऱ्यौँ। तर अहिले कति हामीलाई बचत गर्नु बाध्य गर्नुभएको छ उहाँहरूले थाहा छ? हामी गरिब निमुखाहरूलाई अहिले हामीलाई 1000 रुपियाँसम्म बचत गर्न लाउनुभएको छ उहाँहरूले, महिनाको 1000 रुपियाँसम्म बचत गर्न लाउनुहुन्छ। र हामीले ऋण तिर्न नसक्दा चाहिँ के भन्नुहुन्छ उहाँहरूले, दिदीहरू तपाईँहरू त किन बाँच्नुहुन्छ, तपाईँहरू मर्नुहोस् न। के हामीले मर्नको लागि उहाँहरूको ऋण खाएको हो? उहाँहरू आएर हामीलाई फकाएर राख्नुभएको मर्नको लागि? ल म त थिइनँ अरे, म त एकछिनको लागि होइन, मैले त एकछिनको लागि जसो तसो ऋण तिरेकै थिएँ होला सर, तर मैले गाउँको दिदीबहिनीको पीडा त बुझ्नु पऱ्यो नि। हो, यही कारणले हामी बाँचौँ र बचाउँ भन्ने अभियान लिएर हामी सङ्घर्ष समिति खडा भएको हो।
बेलका नगरपालिकाको विभिन्न ओडाका साथै श्रीलंका टापुवासी महिला पुरुषले संयुक्त रूपमा संघर्ष समिति बनाएर आन्दोलन सुरु गरेका छन्।